न त रुन्छ न कहिले हार खान्छ, किन हो र रुनी मायालु।
इन्द्रेणी हेर्दै रुँदै गर्छु बाबु म।
हे उमेर छँदा कसैले लएन, उमेर पुग्यो अब मन भएन, बल्लै भो भेट।
हे आफै पोइला जान नि जानिनौ, हामीले खोज्या केटो ठिक मानिनौ, बल्लै भो भेट।
हे आज भोलि तैँले मात्या छस्, मलाई किन लखेट्न आत्या छस्, बल्लै भो भेट।
हे बुटे घले गुनी यो लाकी, तिम्रै छेउकी टमक जिउ भाकी, बल्लै भो भेट।
हे तेरो रोजाइ बल्ल पो चिनी त, म भन्दा नि बुढी छिनी नि त, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
विभिन्न किसिमका विदेशीहरू चलखेल गरेर यो हाम्रो संस्कृतिलाई मास्न खोज्दैछन्, तर कृष्ण कँडेलले यसलाई बचाउन खोज्नु भएको छ।
बालखा, बच्चा, बुढाबुढी, रोगी सबैलाई छ नचाएको, कृष्ण कँडेलले हो संस्कृति बचाएको।
हाम्रो लुकेको संस्कृति, गुमेको संस्कृति बचेको छ, हामीले यसलाई हेर्न पाएका छौँ, बचाउन पाएका छौँ र अबको पिँढीहरूलाई पनि उहाँले ल्याएर राखेर पढाएर फेरि यही संस्कृतिलाई अर्को पिँढीलाई पनि सारिसक्नु भएको छ। योभन्दा ठुलो, योभन्दा राम्रो काम के हुन सक्छ यो देशमा?
म पनि त बैरागी हुँ के रे, मिल्छ भने सँगसँगै रुम के रे, किन हो र रुनी मायालु। मायालु कोही छैन नभन, म छँदैछु नि मायालु। बैरागी हुँ के रे, मिल्छ भने सँगसँगै रुम के रे, किन हो र रुनी मायालु। मायालु कोही छैन नभन, म छँदैछु नि मायालु। मायालु कोही छैन नभन, म छँदैछु नि मायालु।
बचानोले खुकुरी धार खान्छ, न त रुन्छ न कहिले हार खान्छ, किन हो र रुनी मायालु। मायालु कोही छैन नभन, म छँदैछु नि मायालु। खुकुरी धार खान्छ, न त रुन्छ न कहिले हार खान्छ, किन हो र रुनी मायालु। मायालु कोही छैन नभन, म छँदैछु नि मायालु। मायालु कोही छैन नभन, म छँदैछु नि मायालु। सबलाई आफ्नै पीडा छ, दर्द छ, जे परे नि सहनै पर्दछ, किन हो र रुनी मायालु। मायालु कोही छैन नभन, म छँदैछु नि मायालु। पीडा छ, दर्द छ, जे परे नि सहनै पर्दछ, किन हो र रुनी मायालु। मायालु कोही छैन नभन, म छँदैछु नि मायालु। मायालु कोही छैन नभन, म छँदैछु नि मायालु। मायालु कोही छैन नभन, म छँदैछु नि मायालु।
गणेश अधिकारी र विपना रोक्काले गाउनुभएको यो निकै मिठो गीत अहिले भने निशान्त विकको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट कार्यक्रम इन्द्रेणीमा जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन। तपाईँका साथमा आज पनि असाध्यै राम्रो प्रस्तुतिसहित नयाँ नयाँ प्रतिभा लिएर तपाईँका साथमा आएका छौँ। तीन धारा संस्कृति आमा समूहको आज टिमै आएको छ। उहाँहरूलाई जोरदार ताली, माया थापा र उहाँहरूको टिमलाई हार्दिक सम्मान गर्दछु। विशेष गरी नेपाली सेनाका विशिष्ट हाकिम साहबहरू आउनु भएको छ। यहाँ पूर्णबहादुर अधिकारी सरलाई देखाएको छु, मेजर साहबलाई, अन्तर्राष्ट्रिय धावक उहाँ, गोल्ड मेडलिस्ट, उहाँलाई जोरदार ताली। जे होस्, म रेडियो शाखामा हुँदा उहाँका समाचारहरू हामी पढिरहेको थियौँ, एकदम दौड्नमा नेपालको टप हिरो यहाँ आउनु भएको छ। अरू पनि तमाम व्यक्तिहरू यहाँ आउनु भएको छ। आज विशेष गरी निशान्त बि.क भाइ, आमा बुवा, आमा भाइ सबै आफन्त परिवारसहित आउनु भएको छ भने उहाँसँग आज माया महर आउनु भएको छ। निशान्तको दिदीको नाम रहेछ माया महर, युवराजजीलाई उनैसँग माया लाउने रहर, हेर्नुहोस् त। अनि यसै गरी कृष्ण बजगाई र शर्मिला, अनि श्रीराम र छत्रबहादुर साई, अनि त्यसै गरी जुजु गुरुङ, कृष्ण गुरुङ, अनि खगेन्द्र विश्वकर्मा, कृष्ण गन्धर्व, पूर्ण कणेल, खड्क गन्धर्वजी, चन्द्र खड्का, रूपक लगायत सबै इन्द्रेणीको यता वाद्यवादन टिमहरू। यो संस्कृति आमा समूह हेर्नुहोस् त, संस्कृति भनेपछि कस्तो संस्कृतिको जस्तो टक्क ड्रेसमा आउनु भएको छ। हामीले संस्कृति सभ्यताको जननी भनेका छौँ। हामी तपाईँलाई निकै रमाइलो प्रस्तुति दिनेछौँ। दीपक घिमिरे, दिलीप खड्का, अभिभावक प्रदीप कुमार उपाध्याय सर हुनुहुन्छ, उहाँलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। यो सम्पूर्ण प्रविधिलाई उहाँले धेरै साथ दिइराख्नु भएको छ। आज विशेष गरी हाम्रो आयुषा गौतमको आमा रत्ना गौतमको जन्मदिन पनि हो, उहाँलाई लाखौँ लाख शुभकामना पनि छ। आज जीवन टन्डन छोरै लिएर उभिराख्नु भएको छ। त्यसै गरी नवीन सिगदेल, विवेक ओली, मिलन सापकोटा, अमित कणेल, मन्जु कणेल, दिपेन देउवा लगायत दीपक केसी लगायत इन्द्रेणीको प्राविधिक टिम हामीले देखिराखेका छौँ। चारैतिर सबै हुनुहुन्छ, आमा बुवाहरू आउनु भएको छ, बुढी बुढी आमा आउनु भएको छ। यो कृष्ण बाबुलाई इन्द्रेणीलाई नजिकबाट भेट्ने कति धोको बोकेर आइराख्नु भएको छ। तपाईँहरूको आशीर्वादले हामीलाई पनि ठिक छ एकदमै। बोस्टन लोक सुसेली समूहलाई पनि हामी हृदयदेखि सम्मान गर्छौँ। खुमबहादुर डाँगी, डिलबहादुर भाइ, त्यसै गरी हाम्रो मार्टिन भाइ। आज कुन भाकामा दोहोरी गाउँ?
बल्लै भोपेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, यो दिदीकै रोजाइको भाका हो। आज अब हेरौँ दिदीभाइको दोहोरी के कस्तो हुन्छ।
विमलराज छेत्रीलाई जोरदार ताली दिउँ। उहाँका हरेक गीत त्यत्तिकै कालजयी छन्। बल्लै भेट हाँसिदेऊ बोलिदेऊ खोली मनपेट, शर्मिला गुरुङसँग उहाँले गाएको यो निकै मिठो गीत।
हे इन्द्रेणीमा गीत गाउन आएकी छु, भाइ भेट्दा झन् फुरुङ्ग भाकी छु। बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। गीत गाउन आएकी छु, भाइ भेट्दा झन् फुरुङ्ग भाकी छु। बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हे दिदी भाइको यतै भेट भएको छ, भनिहाल मनमा के लाको छ। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। यतै भेट भएको छ, भनिहाल मनमा के लाको छ। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे अस्तव्यस्त सहर यो के रहेछ, मनमा लाको कुरा त धेरै छ। बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
बाध्यता कोही आउँछन् रहरमा, सुख दुःख सब छ यो सहरमा। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। कोही आउँछन् रहरमा, सुख दुःख सब छ यो सहरमा। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
हे भाइ ठुलो भो बुझ्ने नि भएछ, हेर्दा हेर्दै हाम्रो दिन गएछ। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बुझ्ने नि भएछ, हेर्दा हेर्दै हाम्रो दिन गएछ। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
हे के भनम खै भन्ने ठाम पा छैन, कहाँ दिन जान्छ झै बेभा छैन। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। भन्ने ठाम पा छैन, कहाँ दिन जान्छ झै बेभा छैन। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
हे उमेर छँदा कसैले लएन, उमेर पुग्यो अब मन भएन। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। कसैले लएन, उमेर पुग्यो अब मन भएन। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
हे आफै पोइला जान नि जानिनौ, हामीले खोज्या केटो ठिक मानिनौ। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। जान नि जानिनौ, हामीले खोज्या केटो ठिक मानिनौ। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
हे आज भोलि तैँले मात्या छस्, मलाई किन लखेट्न आत्या छस्। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। काली मात्या छस्, मलाई किन लखेट्न आत्या छस्। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
हे गरिब खानदान त्यही माथि ऋणै ऋण, माइतीको घर कुर्छेउ र कति दिन। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। त्यही माथि ऋणै ऋण, माइतीको घर कुर्छेउ र कति दिन। बल्लै भो भेट, मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हे खोज्या होस् र भाइ तैँले के गर्न, कि त हतार भाछ र बेगर्न, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। भाइ तैँले के गर्न, कि त हतार भाछ र बेगर्न, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हे उमेर बढ्यो भएकै छ जोखिम त, हतार भए नि कहाँ गएर पोखिम त, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, भएकै छ जोखिम त, हतार भए नि कहाँ गएर पोखिम त, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हे रातो टिका निधारमा धस्दिम्ला, लिएर आइज म बाहिरै बस्दिम्ला, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। निधारमा धस्दिम्ला, लिएर आइज म बाहिरै बस्दिम्ला, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हे सत्य कुरा बस्या छु लुकाई, के बेगरम दिदीको मन दुखाई, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बस्या छु लुकाई, के बेगरम दिदीको मन दुखाई, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हे बुहारी पाए हुन्छु म खुसी झन्, लिएर आइज के रुन्थ्यो मेरो मन, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। लिएर आइज के रुन्थ्यो मेरो मन, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हे आज तिमलाई सँगसँगै हिँडाउँछु, मन परे कि मान्छे छन् चिनाउँछु, बल्लै भो भेटा, बल्लै भो भेटा, बोलिदेऊ खोली मन पेटा, सँगसँगै हिँडाउँछु, मन परे कि मान्छे छन् चिनाउँछु, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हे कस्तो रङको कपडा लाछिन् त, सिकाइदेन बुहारी कहाँ छिन् त, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
तिम्रै छेउ कि टमक जिउ भाकी, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। न्यौला कि तिम्रै छेउ कि टमक जिउ भाकी, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हे तेरो रोजाइ बल्ल पो चिनी त, म भन्दा नि बुढी छिनी नि त, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। बल्ल पो चिनी त, म भन्दा नि बुढी छिनी नि त, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हे किन कुरा गर्छेउ अलपत्रको, ज्यान मोटो हो भैन बल्ल सत्रको, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। अलपत्रको ज्यान मोटो हो भैन बल्ल सत्रको, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा।
हे घरमा बत्ती उज्यालो बल्दैन, यो बारी त क्यान्सल भो चल्दैन, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। उज्यालो बल्दैन, यो बारी त क्यान्सल भो चल्दैन, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हे मैले जसलाई रोज्या हो छैनौ, त्यही भएर त आफूले पोइ पाइनौ, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा। रोज्या थिए छैनौ, त्यही भएर त आफूले पोइ पाइनौ, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा।
हे जस्ता पाए त्यस्ता कहाँ चाहिन्छ, पाइने भनिस् केटाको लाइन्छ, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। त्यस्ता कहाँ चाहिन्छ, पाइने भनिस् केटाको लाइन्छ, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हे सम्झिँदा नि यति मन रुन, अर्का पोइको लाइन लार घर हुन्न, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा। यति मन रुन अर्का पोइको लाइन लार घर हुन्न, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा, बल्लै
बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। केटाले ज्यान्त्या छन् तेरै छेउमा बस्नेले ज्यान्त्या छन्, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे एउटै कुरो नगर घुमार, यिनी पनि कहाँ हो त कुमार, बल्लै भो भेट, बल्लै भो भेट, सिदेऊ बोलिदेऊ खोली मन भेट, नगर घुमार यिनी पनि कहाँ हो त कुमार, बल्लै भो भेट, बल्लै भो भेट, सिदेऊ बोलिदेऊ खोली मन भेट, बल्लै भो भेट, सिदेऊ बोलिदेऊ खोली मन भेट,
हे शाहरुख खान र सलमान खान जस्ता छन्, यिनी मात्रै कहाँ हो र सस्ता छन्। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। सलमान खान जस्ता छन्, यिनी मात्रै कहाँ हो र सस्ता छन्। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
बल्लै भो भेट, सिदेऊ बोलिदेऊ खोली मन भेट, बल्लै भो भेट, सिदेऊ बोलिदेऊ खोली मन भेट।
निकै मिठो दोहोरी गीत गाउनुभयो, धेरै धेरै धन्यवाद छ। पहिलोचोटिमै जुन बेलामा मौलिकता हराइरहेको थियो त्यतिखेर बाँसुरी सारङ्गी मादल बोक्दै खोला नाला भिर पाखा पखेरीमा हामी हिँड्ने प्रयास गऱ्यौँ। आज बस्ती बस्तीमा बच्चा बच्चा बुढा बुढी बाउ आमा, यहाँ 94 वर्षको बुवाले पनि गीत गाउनुभयो भने 6 वर्षको बच्चाले पनि गाउनुभयो भने 4 वर्षको सुर्खेतमा एउटा सानो नानीले पनि गीत गाउनुभयो। मलाई लाग्छ यी साना साना भाइ बहिनीदेखि बुढाबुढीसम्मलाई समान सम्मान गर्दै गीत सङ्गीतका माध्यमबाट समाजलाई सांस्कृतिक जागरण ल्याउने इन्द्रेणी वास्तवमा यो मलाई सिकाउने मेरो नेपाली सेना नै हो, किनभने म नेपाली सेनाको एउटा सदस्य हुँ। कहिल्यै यो पक्षको उपक्षको होइन, सिङ्गो राष्ट्रको पक्षको भएर अगाडि बढ्दा संस्कृति हामी तब आत्मसात गर्दछौँ। हाम्रो ओमबहादुर रायमाझी हेडक्वार्टरमा सँगै बस्थ्यौँ, चिटिक्क परेर ढाका टोपी शिरमा हजुर कम्मरमा पेटी, पल्टनेलाई दङ्ग लाग्छ कतै देख्दा केटी, किनभने पल्टन त 24 घन्टा कामै काममा हुन्छ, ड्युटी पालो पहरा दैनिक, जहाँ विपद त्यहीँ पुग्छ सैनिक। अनि कहाँबाट सबैभन्दा अलिकति अप्ठ्यारो गाह्रो महसुस गर्ने हुन् भने पल्टनेका श्रीमतीहरू सधैँ घर बस्नुपर्छ एक्लै एक्लै। जोरदार ताली दिउँ। यहाँ धेरैजना आउनु भएको छ, यति राम्रो गीत गाउनुभयो, तपाईँहरूलाई मन पर्यो नि गीत उहाँहरूको? महर बहिनी के भन्नुहुन्छ त अन्तिममा?
धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि हजुरहरूलाई। अनि आज हामी दाङबाट मेरो लाग्यो सुरुमा पहिलोचोटि हो नि त, त्यही भएर पहिला कहीँ पनि गएको थिइनँ, अनि म माफी माग्न चाहन्छु।
अलिअलि डर लाग्यो कि नै तपाईँलाई यहाँ? असाध्यै राम्रो गीत गाउनुभयो निशान्त भाइ, तपाईँलाई धेरै धन्यवाद। आज निशान्तको मम्मी आउनु भएको छ, भाइ त पर छत्र भाइसँग बसिरहेको छ, झिल्के हो उसको भाइ। यो महिनामा उसको गीत सङ्गीतमा ध्यान जाँदैछ र पढाइमा पनि राम्रै अध्ययन जाँदैछ। तपाईँहरूले गीत गाउनुभयो, तपाईँलाई धेरै धन्यवाद। भोलि तपाईँहरू ब्यासकरी चल्नुहोला, चलिसक्नुपर्छ भन्ने इन्द्रेणीको मान्यता हो। चलेपछि नबिर्सिनु होला भन्छु, कसैले चटक्क बिर्सिन्छन् र नबिर्सनु भन्छु। हाम्रो यो महर बहिनीले एकदम राम्रो कला प्रस्तुत गर्नुहुन्छ अबको दिनमा, मलाई त्यही लागेको छ। धेरै धेरै धन्यवाद। प्रतियोगितामा पनि तपाईँ असाध्यै राम्रो हुनुहुन्छ। भाइ निशान्त, केही भन्नु छ मनमा?
कुन शब्दले धन्यवाद दिउँ त्यो शब्दको अपुर हुन सक्छ कि त्यो शब्दहरू मसँग खोज्दा खोज्दा नभेटिन पनि सक्छ। समग्रमा धन्यवाद मात्रै भन्छु। र आज दिदीसँग यसरी गाइरहँदाखेरि धेरै रमाइलो भयो र मन धेरै खुसी पनि भयो, किनभने मेरो दिदीले पनि यति मिठो गीत गाउनुभयो आज। यो दर्शक श्रोतासम्म पुग्छ पक्कै पनि। र साथमा मेरो आमा हुनुहुन्छ जसले मलाई जन्म दिएर यहाँसम्म लिएर आउनुभयो।
त्यस कारणले पनि आज एकदम धेरै खुसी छु। मेरो एकदम ठुलो इच्छा आमालाई इन्द्रेणीमा ल्याएर आमाको साथमा बसेर, अझ मेरो भाइ पनि छ, भाइ हामी एउटा पारिवारिक दोहोरी गाउने धोको पनि छ ठुलो। धेरै धेरै धन्यवाद छ देश तथा विदेशमा रहनुहुने सबैजनाले मैले गाएका गीतहरूलाई धेरै माया गरिदिनु भएको छ। अझै पनि माया गरिदिनु होला, अझै धेरै हौसला दिनुहोला। हजुरहरूको माया छ र त हामी छौँ भन्न चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद। सुन्दर टोल तिनधारा सांस्कृतिक समूहको तर्फबाट आफ्नो केही थोरै कुरा राखिदिनको लागि म आदरणीय दिदी माया थापालाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद, नमस्कार। म तिनधारा भन्ने ठाउँमा बस्ने भएर म एउटा तिनधाराको यो चिसो पानी लाग्छ माया छोडेर कहाँ जाने भन्ने गीत मार्फत केही आफ्नो दुई शब्द राख्न चाहन्छु।
ल हेर श्रीराम हाँसेको।
तिनधाराको यो चिसो पानी लाग्छ माया छोडेर कहाँ जाने, तिनधाराको यो चिसो पानी लाग्छ माया छोडेर कहाँ जाने। हाम्रो रीति हाम्रै छ संस्कार, पहिलोचोटि छ मेरो नमस्कार। हाम्रो रीति हाम्रै छ संस्कार, पहिलोचोटि छ मेरो नमस्कार। तिनधाराको यो चिसो पानी लाग्छ माया छोडेर कहाँ जाने, तिनधाराको यो चिसो पानी लाग्छ माया छोडेर कहाँ जाने। काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत हामी स्वयम्भूको तिनधाराको सुन्दर गाउँमा बस्ने यो सिङ्गो सांस्कृतिक टिम परिवार यहाँ उपस्थित भएका छौँ। यस स्थानमा उपस्थित गराइदिन हुने म आदरणीय कृष्ण कँडेलज्यू लगायत सम्पूर्ण इन्द्रेणी परिवारलाई म व्यक्तिगत तर्फबाट हाम्रो साथै यो सांस्कृतिक परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने विगत 2 वर्ष अगाडि पनि हामी यसै ठाउँ, यो ठाउँ त थिएन, पुरानो स्टलमा हामी आएर 2076 सालको देउसी भैलोको कार्यक्रमको केही रकम लिएर हामी दुखी पीडित असहायलाई सहयोग गर्न आएका थियौँ। यो दोस्रोचोटिको अवसर हो। यसको लागि हामीलाई यो ठाउँमा ल्याइदिन हुन कृष्ण कँडेल सरले धेरै कोसिस गर्नुभयो, त्यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु।
धेरै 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 धन्यवाद छ। जोरदार ताली सुन्दर टोल तिनधारा सांस्कृतिक समूहका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि सम्मान। यो इन्द्रेणीको स्टुडियो बनाएर यो विशाल यो अभियान थाल्नुको पछाडि एउटा महत्त्वपूर्ण रहस्य छ। यो देशलाई राजा पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो। अब सांस्कृतिक एकीकरणको लागि साँच्चै हरेक जात जाति भाषा संस्कृतिलाई हामी एक रूपबाट अगाडि लैजाने अभिष्ट बोकेका छौँ। एकले अर्कालाई घृणा गर्ने, एकले अर्कालाई नमान्ने, एउटाले अर्कालाई अविश्वास गर्ने, यो सम्पूर्ण यो संस्कृतिलाई मास्दै एकले अर्कालाई माया गर्ने, एउटाले अर्काको सम्मान गर्ने, एउटाले अर्कालाई साथ दिने संस्कृतिको विकासका लागि साँच्चै इन्द्रेणीको यो स्टुडियो जन्म भएको छ। मलाई विश्वास छ संसारभरिका नेपालभरिका आमा समूहहरू, बुवा समूहहरू सबै जो जो हुनुहुन्छ इन्द्रेणीमा आउनुहुन्छ भने 98 41 48 98 35 मा फोन गरेर भक्तबहादुर देउवा, नवराज तिमिल सेना, प्रतिमा कणेललाई खबर गर्नुहोला।
म के भन्न चाहन्छु भने यस सांस्कृतिक समूह हाम्रो तिनधारामा रहने यो काठमाडौँमा विगत द्वन्द्वकाल भनौँ, अब परिस्थितिको बाध्यताले हामी यो काठमाडौँमा केन्द्रित हुन पुगेका छौँ आफ्नो समस्याले। त्यो गर्दा मलाई के लाग्छ भने हाम्रो यो सांस्कृतिक टिम सङ्गठन गर्नुको कारण मेन गरी हामी गाउँघरमा आफ्नो दाजुभाइ दिदीबहिनी एक आपसमा निकै क्लोज भएर दुःख सुख साटेर बस्ने गर्छौँ। तर यो सहर केन्द्रितमा म काठमाडौँ आएर बसेको 17-18 वर्ष भयो। त्यसमा म सानो एउटा घर बनाएर बसिराख्दाखेरि एकले अर्कालाई कसैले पनि वल्लो घरमा परेको दुःख पल्लो घरले नटिप्ने, सहायता नगर्ने भन्ने वातावरण देखेर हामी त्यो टोलमा बस्ने धेरैजसो हामी भुपू आर्मी पुलिसहरू अरू अग्रजहरू हुनुहुन्छ है। सांस्कृतिक समूह गठन गरेको धेरै भएको छैन, 3 वर्ष मात्रै भयो। त्यसमा के लाग्यो भने हामीले एक आपसमा ऊ हुनको लागि पनि आफ्नो संस्कृति जोगाउनु पर्छ। हामी त गाउँ बेसीमा हुर्केर जन्मेर बसेको मान्छे हो, त्यसैले आफ्नो कल्चरलाई पनि सम्मान गर्दै एक आपसमा भाइचाराको नाता बढोस् भन्ने हिसाबले हामी यो सांस्कृतिक टिम गठन गरेर अहिले हामी त्यहाँ आफ्नो कार्यक्रमहरू गर्दै गर्छौँ। यस्तै कार्यक्रम गर्दा विगत 2077मा विश्वव्यापी कोभिडको कारणले हामी केही देउसी भैलो कार्यक्रम गर्न सकेनौँ र अहिले 2078को कार्यक्रम सरकारले दिएको त्यो समयलाई ख्याल गर्दै हामी मात्र 2 घन्टा देउसी भैलो कार्यक्रम गरेको।
आहा, जोरदार ताली। देउसी भैलो खेलेको पैसा पनि लिएर यो पटक पनि यहाँ आउनु भएको छ।
हजुर
माया थापा दिदीलाई हाम्रो धन्यवाद छ। राम्रो काम गर्नेहरूलाई दुनियाँको साथ छ। रेन्जर ब्यारेक हामी जाँदा हजुर आउनुहुन्थ्यो, त्यतिखेर भन्नुहोस् त हामीले गाउँदा त्यहाँ ननाच्ने कुन थियो?
हजुर हजुर, म पनि आएको थिएँ, म पनि।
तपाईँको श्रीमान पनि रेन्जरमा हुनुहुन्थ्यो, मलाई थाहा छ।
हजुर
हस्, धेरै धन्यवाद छ।
हजुर, यस्तो अवसर फेरि पनि दिनुहोला हामीलाई भन्दै एकचोटि फेरि कृष्ण।
हस्, जोरदार ताली उहाँलाई। महिनै पछि होइन हप्तै पछि आए पनि welcome छ। नेपालका विभिन्न जिल्लाहरूबाट नागार्जुन नगरपालिका वार्ड नम्बर 3 मा सुन्दर टोल तिनधारा काठमाडौँमा स्थायी तथा अस्थायी बसोबास गर्दै आउनुभएका विभिन्न जात जाति तथा बुद्धिजीवीहरूको पवित्र विचारधाराबाट अधिकांश बहलवाला तथा अवकाश प्राप्त राष्ट्रसेवक कर्मचारी, बुद्धिजीवी, समाजका अग्रज व्यक्तित्वहरू मिलेर निस्वार्थ भावनाको साथ निर्माण गरिएको सांस्कृतिक समूह हो। समाजमा भइरहेको विकृति विसङ्गतिलाई अन्त्य गर्दै हराउँदै गएको मौलिक संस्कृतिको जगेर्ना गर्ने, एक आपसमा भाइचाराको सम्बन्धलाई गाढा बनाउने, आर्थिक विपन्न भई अशक्त तथा असहाय व्यक्तिहरूलाई सहयोग गर्ने, समाजमा आइपर्ने दुःख तथा सुखमा एकजुट भई काम गर्ने उद्देश्य बोकेर मिति 2075 8 8 गते सुन्दर टोल तिनधारा सांस्कृतिक समूहको नामबाट गठन गरिएको हो। र उहाँहरूले आज जम्मा रकम उहाँहरूले 1,28,880 ल्याउनु भएको छ। जोरदार ताली। संयोजक माया थापा, उपसंयोजक रामचन्द्र अधिकारी, सचिव भीमसेन कार्की, सहसचिव बिना गुरुङ, कोषाध्यक्ष बिनु भण्डारी, सहकोषाध्यक्ष रेणु विष्ट बस्नेत, सदस्यहरू पवित्र थापा, मानबहादुर थापा मगर, कर्णबहादुर गुरुङ, खमबहादुर कार्की, दिनेश बुढाथोकी, रञ्जिता ढकाल, शिवकुमार खड्का, अनिता राई, गुणबहादुर कार्की, सल्लाहकार प्रताप दानी, विष्णुमणि अधिकारी, लक्ष्मण अधिकारी, कमलबहादुर थापा मगर, रामप्यारी कार्की, लालबहादुर बस्नेत, खिमबहादुर थापा, दुर्गबहादुर गुरुङ, सम्पूर्ण सांस्कृतिक परिवारलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। उहाँहरू सबैजनाले पैसा उठाउनु भएको रहेछ। रामचन्द्र अधिकारी 1000, निशा अधिकारी 1000, लक्ष्मण अधिकारी 1000, पुना अधिकारी 1000, ओमबहादुर रायमाझी 551, गोमा पण्डित 1005, सूर्यबहादुर थापा 1005, पवित्र थापा त्यही हो, लक्ष्मी राणा मगर त्यही, बिनु अधिकारी, विष्णु कणेल, त्यसै गरी गीता उहाँहरूले 1005 1005, गीता श्रेष्ठले 550, लक्ष्मी नेपाल 510, सङ्गीता थापा 501, मिरा पौडेल 1100, पार्वती पण्डित 510, हिमना पण्डित छेत्री 510, भीमा नेउपाने 510, कमला पङ्गेनी 520, शान्त थापा 510, 15,795, बिन्दा कणेल 520, इन्दिरा अधिकारी 500, सुशीला कार्की 500, रेणु विष्ट 520। त्यसै गरी विष्णुमणि अधिकारी 1000, रमा खनाल 500, ईश्वरी अधिकारी 500, भगवती थापा मार्फत 25,025, स्वर्गीय रामबहादुर पाण्डे, बुवा विष्णुमाया पाण्डे, आमा ससुरा भीमबहादुर थापा, सासू मङ्गली थापा, दिदी नानुमाया पाण्डे 25,000मा, इन्द्राणीलाई 5,000, दुखी पीडितलाई 20,025 भन्नुभएको छ। यसै गरी सुन्दर टोल तिनधारा सांस्कृतिक समूहका सल्लाहकार खिमबहादुर थापा तथा संयोजक माया थापाको आमा 77 वर्षको रत्नकुमारी थापाले दिनुभएको रकम 50,000, उहाँलाई जोरदार तालीसहित सम्मान। यो 50,000मा इन्द्राणी कार्यक्रमलाई 5,000, मृगौला पीडितहरूलाई 10,000, क्यान्सर पीडितलाई 10,000, शारीरिक अपाङ्गलाई 10,000, अन्य बिरामीलाई 10,000, रानीवन मानव आश्रमलाई 5,000। यसै गरी आमालाई साथ सहयोग प्रदान गर्ने पारिवारिक विवरण: श्रीमान रत्नबहादुर थापा, मुक्तबहादुर थापा, खिमबहादुर थापा, प्रेमबहादुर थापा, मिना थापा, माया थापा, कल्पना थापा, सम्पूर्ण बगाले थापा परिवार। बुबा रत्नबहादुर थापाद्वारा शारीरिक अशक्त अपाङ्ग हुनुभएका कृष्णप्रसाद घिमिरेलाई रु 5,000। यसमा 11,835 इन्द्राणी व्यवस्थापनलाई, 15,000 रानीवन मानव आश्रमलाई, दुखी पीडितलाई 22,000। ओमबहादुर रायमाझी सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। उपस्थित यहाँ जे जति उपस्थित हुनुहुन्छ सबैलाई साङ्गीतिक हृदयदेखिको न्यानो अभिवादन। कलाको जगेर्ना गर्ने र यसलाई बचाउने हाम्रो कृष्ण कँडेल सर, हामी सँगै यात्रा गर्थ्यौँ सैनिक हेडक्वार्टरमा, धेरै समय यात्रा गरियो। उहाँले त्यतिखेर किताबमा लेखेर समाचारै लोकगीतले गाउने अनि रमाइलो लाग्थ्यो। ल न कृष्ण सर एउटा समाचार भनिदिउँ न लोकगीतले भनेपछि लोकगीत गाएर समाचार भनिदिने, हाँसो लाग्ने। फौजी जीवन चाहिँ बडा कष्टकर हुन्छ, कहिलेकाहीँ त्यो हाँसो लाग्दाखेरि एनर्जी आउँथ्यो अनि त्यसपछि हामी रमाउँथ्यौँ। त्यही शक्ति, त्यही प्रेरणा र सबैको उहाँको आमा बुवाको प्रेरणा शक्तिले गर्दा आज जनजनको मनमा बस्न सफल हुनुभएको छ। हाम्रो लुकेको संस्कृति, गुमेको संस्कृति बचेको छ, हामीले यसलाई हेर्न पाएका छौँ, बचाउन पाएका छौँ र अबको पिँढीहरूलाई पनि उहाँले ल्याएर राखेर पढाएर फेरि यही संस्कृतिलाई अर्को पिँढीलाई पनि सारिसक्नु भएको छ। योभन्दा ठुलो, योभन्दा राम्रो काम के हुनसक्छ यो देशमा? यो त एउटा नेताले गर्ने काम थियो, संस्कृति मन्त्रालयले गर्ने काम थियो, तर एउटा व्यक्तिले यत्रो सम्पत्ति जगेर्ना गरेर यसरी यो निर्माण गरेर अहिले हामी आएर बोलिरहन पाउँदा, नाचिरहन पाउँदा, हाँसिरहन पाउँदा सम्भवतः हामी 8-10 वर्ष अरू बढी बाँच्छौँ होला। योभन्दा ठुलो प्रेरणा कृष्ण कँडेललाई के हुन्छ, उहाँको टिमलाई के हुन्छ? त्यो भएको हुनाले जति वर्णन गरे पनि, जति उहाँलाई भने पनि यो शब्दहरू छैन। ऐ भाइले भन्नुभयो, हाम्रो गायककार भाइले, त्यो भएको हुनाले मैले धेरै समय लिन चाहिनँ। हाम्रो जे जति गाउँघरमा बसिएको छ अथवा सहरमा बसिएको छ, ऐ माया बहिनीले भन्नुभयो सहरमा बसेर अब भनिन्छ नि गाउँका घरहरू टाढा भए पनि सम्बन्ध नजिक हुन्छ, तर सहरका घर जोडिए पनि मन टाढा हुन्छ। एउटै घरमा बस्ने मान्छे म घरको माथि बसे पनि तलको मान्छेलाई चिन्दिनँ। त्यो भएको हुनाले संस्कृतिले, यो लोक सङ्गीतले हामीलाई जोड्न सकेको छ, हामीलाई त्यो शक्ति प्रदान गरेको छ। त्यो भएको हुनाले यसलाई बचाउनुपर्छ। अहिले विभिन्न किसिमका विदेशीहरू चलखेल गरेर यो हाम्रो संस्कृतिलाई मास्न खोज्दैछन्, तर कृष्ण कँडेलले यसलाई बचाउन खोज्नु भएको छ। यो टिमले, इन्द्रेणी टिमले यसलाई बचाउनु भएको छ र दिन दुखीहरू, अपाङ्गहरू, जे जति शारीरिक कमजोरी भएका व्यक्तिहरूलाई उहाँले कोभिडको बेलामा पनि हामीले टिभीमा हेर्थ्यौँ, उहाँले कुनै दिन मास्क लगाएको देखिएन, कुनै दिन पनि बाहिर नगएको देखिएन। योभन्दा ठुलो शक्ति के हुन्छ? त्यो भएको हुनाले उहाँलाई धेरै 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 यो शक्ति उहाँलाई सरस्वती माता र भगवान्ले अझै शक्ति दिउन्। हामीले के कति सहयोग गर्न सकिन्छ यो सहयोग दिउँ, कला र संस्कृतिलाई जगाउँ। यही नै हाम्रो यो देशमा जन्मिएर हामीले यति गर्न सकेनौँ, हाम्रो कला संस्कृति वेशभूषा भाषा हामीले जोगाउन सकिएनौँ भने सायद हामी नेपालै नरहे रहौँला कहाँ हामी नेपाली भनिन्छ। लगभग हामी 126 भाषाभाषी भएको यो देश हेर्नुहोस् त, 126 भाषाभाषी भएको यो देश, 365 दिनमा त्योभन्दा डबल पर्व भएको यो देश कति सुन्दर देश छ हेरौँ त। तर यहाँ बेचिसकेका छन् हाम्रा संस्कृति, बेचिसकेका छन् हाम्रा यी ड्रेसहरू, हाम्रा वेशभूषा, हाम्रो संस्कृति समूहले साडी चोलोमा पहिरिनु भएको छ। अहिले नाचु नाचु जस्तो ड्रेस म दौरा सुरुवालमा आएको छु, यो त हाम्रो राष्ट्रिय पहिचान हो। यो अमेरिकामा छैन, बेलायतमा छैन र युरोपमा छैन, तर हाम्रो नेपालमा यो संस्कृति, यो वेशभूषा, यो ढाका टोपी लाएर म युरोप गएँ भने नेपालको हो भन्छ। हेर्नुहोस् त, हामीलाई सगरमाथाको देशबाट आएको मान्छे भन्छ। यो बचाउने कृष्ण कँडेल, यो इन्द्रेणी टिम। त्यस कारणले गर्दाखेरि जे जति सकिन्छ उहाँलाई हामीले अब सहयोग गरौँ र यो संस्कृति बचाउनलाई अरू ऊर्जा प्रदान गरौँ भन्दै मैले यो कृष्ण कँडेल सर र इन्द्रेणी टिमलाई हृदयदेखि नै साङ्गीतिक अभिवादन दिँदै धन्यवाद दिन्छु। हस् त, धन्यवाद, जय हो।
धेरै धेरै धन्यवाद छ पूर्णबहादुर अधिकारी सर, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
धन्यवाद। एउटा राष्ट्रिय खेलाडी म्याराथनको गोल्ड मेडलिस्ट भए पनि पहिल्यैदेखि मलाई लोकदोहोरी यस्तो झ्याउरे खुब मनपर्ने मान्छे हो। त्यस कारणले मलाई धेरै खुसी लाग्छ। म धेरै इन्द्रेणी पनि हेर्ने गर्छु र इन्द्रेणीले बालखा, बच्चा, बुढाबुढी, रोगी सबैलाई छ नचाएको कृष्ण कँडेलले हो संस्कृति बचाएको म भन्न चाहन्छु। त्यस कारणले धेरै गौरव लाग्छ। त्यति मात्रै कहाँ हो र, दुखी, अपाङ्ग, रोगी, हरेक हजारौँ रोगीहरूलाई उहाँले चाहिँ नि खाइ नखाई गाउँ हिमाल गाउँ तराई बेसी संसार घुमेर रकम जम्मा गरेर उहाँले चाहिँ नि यो कुराहरू पीडितको उद्धार गरेर नेपालमा मात्रै होइन विश्वभरि यो उज्यालो फैलाउनु भएकोमा उहाँलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद छ। वास्तवमा यो राष्ट्रको शान राख्न तपाईँहरूको योगदान त्यत्तिकै महत्त्वपूर्ण छ। एक त राष्ट्र सेवा, अर्को त्यसमा पनि राष्ट्रिय खेलाडी, अझ धावक। हाम्रो आदरणीय सर हिजो मात्र अमेरिकाबाट आउनु भएको छ, हाम्रो हाकिम साहब, यहाँलाई हार्दिक सम्मान गर्छु। रामचन्द्र अधिकारी।
सबैलाई नमस्ते। म रामचन्द्र अधिकारी हो र यो सांस्कृतिक समूह हामी तीन धाराबाट हामी कार्यक्रम गर्न आइरहेका छौँ। त्यसकारण मैले चाहिँ किन सरसँग यो टाइम धेरै मैले पहिलादेखिको मैले टाइम दिनको लागि धेरै कोसिस गरेँ। मैले पहिला टिभीमा हेर्थ्यौँ, मोबाइलमा हेर्थ्यौँ, अहिले आएर प्रत्यक्ष रूपमा 2 वर्ष भयो हामी इन्द्रेणी कार्यक्रममा आउन थालेको र हामी यसै गरी फेरि फेरि पनि हामीले सरले हामीलाई टाइम दिनुहुन्छ भन्ने हामी पुनः आशा गर्दै फेरि हामी यो समूह यसै गरी अरूको यो इन्द्रेणी घरमा उपस्थित हुनेछौँ भन्दै आज बिदा हुन्छु म। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। जब मानिसहरू आफ्नो वेशभूषा, भाषा, संस्कृतिमा लालयित हुन्छन्, वेशभूषा नै बिर्स्यौँ भने देश हुँदैन। त्यसकारण देशका लागि यी चिजहरू चाहिन्छ।
3 वर्षदेखि मैले वृद्ध भत्ता 1000 2000 सँगालेर वृद्ध भत्ता खाएदेखिको पैसा 50,000 गरेर ल्याएछु मेरो बाबु।
बुढी आमाले 3 वर्षदेखिको वृद्ध भत्ता बचाएर 50,000 लिएर आएको छु भन्नुभएको छ।
3 वर्ष मलाई साह्रै धोका थियो।
उहाँलाई जोरदार ताली।
कलिजुगको कृष्ण हो बाबु तिमी, म कृष्णको भक्त हुँ।
आमा कति वर्षकी हुनुभयो?
77 वर्ष भयो।
हेर्नुहोस् त, 77 वर्षको बुढी आमा यसरी माया गर्दै आउनुहुन्छ। त्यसकारण इन्द्रेणीको शक्तिको स्रोत भनेको यिनै गाउँ बस्तीका निर्मल निश्चल मन भएका, कोमल मन भएका बुवा आमाहरू नै हो। त्यसकारण पनि इन्द्रेणी मर्दैन भन्नेमा म ढुक्क छु।
जति यति दुखी पीडितको गर्दा म साह्रै इन्द्रेणी हेर्दै रुँदै गर्छु बाबु। म
आमा रत्नकुमारी थापा उहाँको परिवारको तर्फबाट रु 50,000 रुपियाँ ल्याउनु भएको छ। रत्नकुमारी थापा आमाले सांस्कृतिक समूहका सल्लाहकार खिमबहादुर थापा तथा संयोजक माया थापाको आमा हुनुहुन्छ। उहाँ 77 वर्षको आमा रत्नकुमारी थापाले 50,000 ल्याउनु भएको छ। 50,000मा इन्द्रेणी कार्यक्रमलाई 5,000, अरू मृगौला पीडित, क्यान्सर पीडित, शारीरिक अपाङ्ग अन्य बिरामीहरूलाई 40,000, सम्पूर्ण दुखी पीडितलाई 40,000 अनि रानीवन मानव आश्रमलाई 5,000 गरेर जम्मा 50,000। जोरदार ताली।
पाएँ नि मेरो बाबु, यति पाएँ आज। अब यति यस्तै दुखी पीडित सबैको भगवान् भएर हिँड्यो मेरो बाबु।
धेरै धेरै धन्यवाद छ यो आमाको अपार माया। बुढाबुढीलाई सम्मान गर्ने यो हाम्रो संस्कृति तीन धारा समूहको यो योगदान नै छ। म खिमबहादुर सर यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूको परिवार हो रत्नबहादुर थापा, मुक्तबहादुर थापा, खिमबहादुर थापा, प्रेमबहादुर थापा, मिना थापा, माया थापा, कल्पना थापा, सम्पूर्ण बगाले थापा परिवारको तर्फबाट यो 50,000 थियो। उहाँलाई जोरदार ताली भनी स्वर्गीय पितृहरूको सम्झनामा बुवा रत्नबहादुर थापाद्वारा शारीरिक अपाङ्ग भएकालाई 5,000। सुन्दरटोल तीन धारा समूहबाट 49,835, यसमध्ये 11,835 इन्द्रेणीलाई, रानीवन मानव आश्रमलाई 15,000, दुखी पीडितलाई 22,000। रत्नबहादुर थापा बुवाबाट रु 5,000 रुपियाँ। ओहो, उहाँको लागि हो। केदार भट्ट हाम्रो
त्यही त फेरि उहाँले फोन गर्नुभयो अनि आउन नि मन लागिरहेको थियो। अनि अब हामी त यहीँको सधैँ इन्द्रेणीकै उसमा चाहिँ भर हो हाम्रो, धेरै खुसी लागिरहेको छ। योभन्दा अगाडि पनि उहाँको समूहहरूले हामीलाई 20,000 सहयोग गर्नुभएको थियो।
इन्द्रेणी फाउन्डेसनबाट रु 10,000। यो परिवारलाई इन्द्रेणी नभएको भए उहीँ कति गाह्रो थियो। हामीले धादिङको कल्लेरीबाट उहाँको पारिवारिक पीडा देखायौँ, 8-9 लाख कलेक्सन गरेर राखिदियौँ पनि फेरि एक ठाउँमा राख्यौँ, त्यहाँ दुःख भयो, फेरि तल बस्नुहुन्छ। हामीले सधैँ साथ दिएका व्यक्ति हुनुहुन्छ, धेरै धन्यवाद छ।
मेरो 9841770410।
भगवती थापा मार्फत पितृहरूको नाममा 25,025, स्वर्गीय पितृहरू रामबहादुर पाण्डे, विश्वमाया पाण्डे, ससुरा भीमबहादुर थापा, सासू मङ्गली थापा, दिदी नानुमाया पाण्डे, उहाँहरूको वैकुण्ठमा बास होस् भन्दै 25,025। कस्तो लाग्यो आज इन्द्रेणीमा?
राम्रो लाग्यो, खुसी लाग्यो। म त इन्द्रेणी सुनेर बसिरहन्छु।
घर त मेरो 3 नम्बर तनहुँ, मनको कुरा कसलाई के भनौँ। यही हो मैले।
25,025, इन्द्रेणीलाई 5,000, दुखी पीडितलाई 20,025। आमाको नाम के हो?
मेरो सावित्री घिमिरे।
सावित्री घिमिरे आमा कति वर्षको हुनुभयो?
84।
84 पुग्नुभयो कि सावित्री घिमिरे आमा लौरी टेक्दै आउनु भएको छ। कहाँदेखि हो?
नुवाकोट हो मेरो।
नुवाकोट हो घर। 10,500 छ स्टुडियोको लागि भन्नुभएको छ। जोरदार ताली।
मेरो घर चाहिँ भुवनेश्वर मन्दिर जानुभएको छ नि बिरुवा सार्न, चिन्नुहुन्छ? तिन पिपले माथि हो, त्यहीँ हो। म अर्याल हो, विष्णुमाया अर्याल मेरो नाम।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँ जेठी बुहारी, उहाँ छोरी, उता बुहारीहरू, नातिनी बुहारी। ओहो, हजुरआमाको परिवारै आउनुभएको रहेछ, जोरदार ताली। हेर्नुहोस् त यस्तो बुढो हजुरआमाले। अरू केही भन्न मन लाग्छ आमा?
यही मन्दिरलाई दान गरेको मैले हो हजुर।
कृष्णले जन्म दिएर रहेछ, त्यही नै आशिक छ। हामी सधैँ हेर्ने हो, सधैँ हेर्ने हो।
ल होस्।
गर्नु भनेर आएको हामी पनि आज।
हस्, धेरै धन्यवाद।
राम्रो होस् है हजुरलाई। मेरो नाम कमला भण्डारी, मेरो ससुरा बुवा चित्रबहादुर भण्डारीको नाममा 5000 राखेको छ है मैले।
कमला भण्डारीले ससुरा बुवा चित्रबहादुर भण्डारीको नाममा रु 5000, इन्द्रेणीको लागि रु 5000। आमा कति वर्षकै हुनुभयो?
75।
75। नाम के हो?
कुमारी खड्का।
गोर्खा आरुघाट गाउँपालिका वडा नम्बर 5 ओयाक।
वार्ड नम्बर 5 ओयाक आरुघाट गोर्खाबाट आउनु भएको छ। आमा को को आउनु भएको?
बुढा मेरो मालिक, म, छोरी, बुहारी।
रु 7000, जोरदार ताली। 2000 स्टुडियोको लागि, 5000 दुखी गरिबलाई। चन्द्रबहादुर कार्की सरको आमा आउनु भएको छ। आमा ढोक छ। नाम के हो?
अनन्त कुमार।
अनन्त कुमारी कार्की आमा आउनु भएको छ। नुवाकोट घर पहिला, अहिले काठमाडौँ। कस्तो लागेको छ आज?
राम्रो, रमाइलो लागेको छ हजुर। हजुर,
मेरो नि आमा चाहिँ अहिले किडनीको उपचार भइरहेछ होइन, अनि बिरामी पनि हुनुहुन्छ।
ए किडनीकै?
हजुर।
हेर्नुहोस् त आमा अझै किडनीकै बिरामी हुनुहुँदो रहेछ।
भेटौँ भने हजुर हजुर नजिकबाट भेटौँ भने दर्शन गरौँ।
रु 5000 दुखी पीडितको लागि, जोरदार ताली। दुखी पीडितको लागि रु 5000। हस्त दर्शकवृन्द, आजको कार्यक्रम सुन्दर टोल तिनधारा सांस्कृतिक समूहका अध्यक्ष माया थापा, त्यसै गरी उपसंयोजकज्यू लगायत सम्पूर्ण यहाँ आउनुभएका उपस्थित महानुभाव हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै हामी आजको कार्यक्रमबाट बिदा हुन्छौँ। यहाँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र देशैभरिमा जो जहाँ हुनुहुन्छ आफ्नो जात जातिका संस्कृति छन् भने 9841 48 98 35 मा फोन गरिदिनु होला। कृपया इन्द्रेणीको लागि एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयर, एउटा सब्सक्राइब गरिदिनको लागि हार्दिक आग्रह गर्दछु।